चारो धेरै नि नखाने हो, यति खाने कि बाजे।
राम्रो कलर।
ए आइडिया हुनुपर्छ है साथीहरू, आन्द्रा निकाल्ने।
काम फलफल भएर।
सुँगुरको मासु जस्तो मिठो त केही हुँदैन साँच्चै। ए यहाँ फेरि फाल्टै ग्रुप हुँदैछ साथीहरू। सेवा अनि नमस्ते सबैजनालाई, नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म चाहिँ। अनि आज चाहिँ हाम्रो घरमा उभाग पूजा गर्दै हुनुहुन्छ नि त। तपाईँहरूलाई कतिजनालाई थाहा होला, कतिजनालाई थाहा छैन होला है। माउभाग पूजा भनेको चाहिँ के अरे, सुँगुरको माउ हुन्छ नि, उसले नानी जन्माउँछ ओर्छ, बच्चा जन्माउँछ होइन, कस्तो मान्छेको जस्तो नानी भन्न आएको, सुँगुरको पाठाहरू जन्माउँछ ओर्छ होइन। अनि सबबाट बेचेपछि चाहिँ एकजना केटी भुनी सुँगुर चाहिँ घरमा पाल्छ क्या। अनि त्यो चाहिँ अर्कोचोटि प्रेग्नेन्ट हुन्छ नि उसको आमा, अनि त्यतिखेर चाहिँ काट्छ क्या जन्मिने बेला। त्यही हो माउभाग भनेको चाहिँ, कतिजनालाई थाहा होला। अनि हाम्रो चाहिँ यहाँनिर सुँगुर कटिङ हुँदैछ। मेरो भाउजू र काकाले चाहिँ यहाँ पिल्साउँदै हुनुहुन्छ। सुँगुर हेर्न सक्नुहुन्छ। अनि अगाडिको सुँगुरको भिडियोमा कति धेरै माया गरिदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथीहरू हाम्रो चाहिँ यहाँ पूजा हुँदैछ। अनि मेरो बाजे चाहिँ यहाँ हुनुहुन्छ, बोजू चाहिँ रेस्ट गर्न जानुभएको छ। यस्तो हो क्या। अनि साथीहरू अब माउभाग पूजा गर्दाखेरि हाम्रो चाहिँ पूजा गर्नुपर्छ क्या। तपाईँहरू गर्छ कि गर्दैन, सबैको गर्छ होला माउभाग पूजा भनेपछि। र हाम्रो चाहिँ घरमा पूजा गर्नुहुन्छ ओर्छ। किन पूजा गरेको मेरो बाजेले भन्नुहुन्छ र। बाजे, माउभाग पूजा किन गर्नुपर्छ?
माउलाई राम्रो होस्, बच्चाहरू पनि राम्रो होस् भनेर,
राम्रो होस् भनेर,
मजाले सप्रोस्, हुर्कोस्, बढोस् भनेर, रोग कष्ट नलागोस्, दुख बिमार नहोस् उस माउहरूलाई भनेर।
ए अनि यसरी पूजा गर्नुपर्छ हो। यहाँ चाहिँ के के चढाउनुहुन्छ?
यो उसको मुटु, कलेजो, कानखुर चढाउनुपर्छ।
कुखुरा पनि होइन?
कुखुराको खुट्टा, पखाइटा, टाउको, मुटु, कलेजो।
त्यो चाहिँ हाम्रो माउभाग गर्दाखेरि जहिले त्यस्तो हुन्छ क्या। अब सुँगुरले नानीहरू जन्माउँछ ओर्छ होइन, अनि सब बेच्छ। अनि भुनी सुँगुर चाहिँ बाजे, अनि भुनी सुँगुर चाहिँ हामी पाल्छौँ होइन। अनि त्यो सुँगुरलाई त जन्मिन 4 महिना त पुरै लाग्छ नि त। अनि त्यो जन्मिँदा ओर्दा हुर्किन्छ, कति केजीको हुन्छ, जति सानो होस् कि ठुलो होस्, जति बढ्छ काट्नुपर्छ क्या जन्मिने बेला अर्कोचोटि। मेरो आमा चाहिँ यहाँनिर कुखुरा काट्दैन, सबको आफ्नो आफ्नो काम छ साथीहरू। भाउजू र काका उता सुँगुर बनाउँदै हुन्छ, आमा यहाँ कुखुरा बनाउँदै हुन्छ। अनि मेरो यो कुखुराको टाउको र यो अन्डा पोल्नुपर्ने आगोमा चढाउनको लागि। त्यही हो साथीहरू, घरमा मान्छे देखिन्छ काम गर्दा एक एकवटा। अनि दोकान पनि छ, फेरि दोकान पनि हुनुपर्छ, त्यही हो क्या। ल साथीहरू, अब मैले चाहिँ यो अन्डा हाल्नुपर्ने हुन्छ होइन, पोल्नुपर्ने हुन्छ। अनि यो कुखुरा चढाएको थियौँ यता, अनि कुखुरा चाहिँ पोलेर आमाले उता काट्दै हुनुहुन्छ। अनि यो चाहिँ हो हाम्रो टाउको पोल्नुपर्ने। सुरुमा चाहिँ म अन्डा पकाउँछु होला। सुन्तला खाएर यहाँ गमलामा छर्दै थियौँ, उम्रिरहेछ हौ साथीहरू सुन्तलाको बोट। ओहो उम्रिँदो रहेछ टनक्क। ल साथीहरू अब यहाँ पोल्छ अनि बाजेलाई लगेर दिन्छु। साथीहरू चेन्ज भएको हेर्नु न अन्डा, अब पाक्छ यत्तिकै। ल साथीहरू मैले चाहिँ यतिको पोलेँ। बाजे यो यहीँ राख्ने हो दुइटै? यिनीहरू दुइटै पातमा
त्यसै राख्नु हुँदैन, ठाउँलाई मिसाउनु हुँदैन।
फाल्टै राख्नुपर्छ।
यो यहाँ
ल साथीहरू यसरी राख्नु पर्दो रहेछ है। अन्डा यहाँ,
जिब्रो त फालिस् न
कुखुराको टाउको चाहिँ यहाँ। अँ यति गरिदियो नि। ल साथीहरू हाम्रो चाहिँ सुँगुर पिल्सिने पनि थालिसक्यो यहाँ। हेर्नु फेरि खतरा छ है।
खाना आइहाल्ला भने खाना आइहाल्नुहोस् न।
खाना आइज, ए खाना आइहाल्नुहोस् है। ल मेरो काकाले इन्भाइट पनि गरिसक्नुभयो यहाँ
सुँगुर चाहिँ यसरी बनाइन्छ
गाउँघरमा।
घरमा।
अनि अर्को कुरा क्या साथीहरू, अब हुन्छ नि, अब हाम्रो त यो माउभाग पूजा हो नि त, नर्मल सुँगुरहरू काट्दा चाहिँ जसले पनि छुन मिल्छ होइन। यो पूजा गरेको सुँगुर चाहिँ फेरि हाम्रै सन्तान हुन्छ नि, अब हामीले मात्रै छुन मिल्ने रहेछ क्या। अनि अब यहाँनिर कर्जी मर्जी निकालेर चढाउने कुरा हुँदो रहेछ क्या, मुटु कलेजो के के चढाउँछौँ काका भन्नु त?
मुटु कलेजो,
अनि
के अरे ढाडको मासुहरू, लुम्सोहरू, कान, थुतुना, खुट्टाको सबै।
अँ यो खुट्टाको पनि अलिकति चढाउँछौँ नि, यसको पनि पिल्सेर।
सायद यस्तोहरू चाहिँ मगर राई लिम्बूहरूले गर्छ होला।
अँ, त्यो पनि हुन्छ होला सायद। हाम्रो चाहिँ त्यस्तो गर्छौँ क्या साथीहरू। अब यो चढाइसक्छौँ नि, त्यहाँदेखि चाहिँ काट्दा ओर्दा अब चढाइसकेपछि एकचोटि हाम्रो देउतालाई खुसी पारेपछि चाहिँ अनि अरूले पनि छुन मिल्दो रहेछ क्या। तपाईँहरू पनि त्यस्तो हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला।
देउतालाई चढाउने अनि मात्रै खाने।
अँ, सुरुमा देउता अनि मात्रै मान्छे। साथीहरू, हाम्रो सुँगुर चाहिँ आइ पनि पुगिसक्यो। सुँगुर त कस्तो कलर नदिएको हौ। 40 केजी, 40 केजी। तपाईँहरूलाई वरिपरि घुमेर देखाइदिनु पऱ्यो सुँगुर। वाउ, पिल्सेको चाहिँ हेर्नु न हौ।
सागो चाम्मा मिनो नेन कनको।
ल साथीहरू, सुँगुर कटिङ चाहिँ हुन थाल्यो, के गर्नु।
सुगर पनि छ तपाईँलाई?
र त अनि यस्तो चाम्मा मिनो नेन अग्दम्बा पाथुङ्बा।
मैले 2 वर्ष चाहिँ खाएँ।
अनि यो सुँगुरले चारो धेरै नै नखाने हो, यति खाने कि बाजे।
राम्रो कलर क्वालिटीको रहेछ।
नमिठो हो भने
यो सुँगुरमा कलर थोरै भएको हो काका?
चारो नखाने क्या।
कतिको थोरै, कस्तो
अनि मनिका बाजेले लगेको अनि आमाको बच्चा हो नि त, त्यो सुँगुर छ र छैन थाहै नपाउने।
यहाँ बुढी।
सुँगुर कटिङ हुँदैछ साथीहरू।
एउटा खुट्टा समातिराखेको छु।
कपाल, कपाल, कपाल त्यहाँ।
बरु भोक लाग्यो भने
काका, कपाल खोइ, हात छोड्नु त।
ए, नमिठो हो भने कि चारो चाहिँ नखाने।
यो कपाल। ल साथीहरू, कटिङ हुँदैछ हाम्रो चाहिँ।
यसलाई त बाजे खुवाउँदैन जति पालेको भए त 70 किलो पुग्छ होला।
वाउ। पख ल।
अनि
दोकान घर हुनु पनि गाह्रो छ हौ साथीहरू, केही गर्नु ढुक्क दिँदैन, न सुत्नु न खानु।
बित्तिकै 3 दिनमा बिर लागिगयो। ढिलो पनि हेर्नु, 3 दिनमा बिर लागिगयो।
ए, आइडिया हुनुपर्छ है साथीहरू, आन्द्रा निकाल्ने। लाम्टा पोलेर खाना यस्तो मिठो हुन्छ, के गर्नु, बेच्नै पुगेको छैन यहाँ गाउँमा। तर कलर चाहिँ सुँगुरमा नलगाएकै हो नि, यो खुनाले दल्नु हौ।
कहाँ जानुभयो? अब कोसँग म आन्द्रा धुनु नि? आन्द्रा चाहिँ धोइहाल्नु पर्थ्यो। कोही पो छैन।
खुन यसमा आँट्दैन।
अट्छ होला हौ। उयो
चुन छ अरे त्यहाँ। खोइ गिलास खोइ उगाउने?
गिलास, गिलास, दिपेनी काकी।
भिडियो बनाउँछ त्यसमा भने क्या, काकाले हाने खुट्टा नि हलाउनु पाउँदैन भन्ने क्या।
के अरे काका?
काकाले सुँगुर हाने खुट्टा नि हलाउनु पाउँदैन भन्ने क्या।
ए, त्यस्तो खतरा हो नि फेरि। हाम्रो काका गोसवालै हो नि।
साँच्चीकै रक्ती त एउटा नगरेर कति धेरै नि। रक्ती एउटा के गएको छ?
खोइ लागेको ठाउँ कता हुन्छ?
कति धेरै पो हुँदो।
के हान्नु भएको यो?
भालाले हानेको।
भालाले मुटुमै परेछ। अनि म च्याइचुइ गरेको सुनिनँ, म त कान थुन्नु पर्यो भन्छु त साथीहरू। ए, थाहा पनि पाइनँ मारेको त। चढाउनको लागि चाहिँ यति चाहिन्छ है।
ढिलो राम्रो।
लाम्टा, के के हो आमा? कलेजो, मुटु, फोक्सो, खुट्टा कलेली, जिब्रो, थोरै थोरै सब। कान पनि छ। यति चढाएर पोलेर खानुपर्छ। ल साथीहरू, मेरो भाइले चाहिँ यहाँ चढाउने मासु पोल्दै रहेछ। मासु देखा त मान्छे माथि निकालेर। आगोमा त कस्तो नदेखेको हौ यो चाहिँ है। ल।
देख्दैन हौ, यो कोइलामा भएको।
वाउ, आगो फेरि कस्तो बलेको त।
पसिना चाहिँ हेर्नु न।
गोरो मान्छेलाई ए, भइहाल्छ नि।
खानुपर्ने हुन्छ।
साथीहरू, यहाँ हेर्नु फेरि, मेरो भाइ भर्खरमै बुढो भइसक्यो हौ, कपाल फुलेर।
गर्नु गर्नु, बिल्ला गर्नु।
नो बिल्ला, फ्याक्ट। ल साथीहरू, यता चाहिँ मेरो भाउजू र मेरो बहिनीले आन्द्रा धुँदैछ। अस्ति मामालामा त म र फुपूले धुएको थियो, घरमा त म भिडियो गर्नु कि दोकान यताउता भइरहेको छ, त्यही भएर मेरो भाउजू र बहिनीले धुँदैछ। हेर्नु सक्नुहुन्छ, गुनै गु देखियो हौ। हेल्पर मान्छे, हेलो गर। भाउजू चाहिँ आन्द्रा धुँदै हुनुहुन्छ।
के?
मासु।
अँ, लेखेको छु। उ त्योमा दराजमाथि छ।
ल साथीहरू, यस्तै हो, यता कटिङ हुँदैछ, मेरो भाइले मासु पोल्दैछ, भाउजू र बहिनीले चाहिँ आन्द्रा धुँदैछ। मासु त के हो, सकिन लागिसक्यो त हौ। के अरे टुकी, कहाँ एक्लै बोलेको देखिन? क्यामेरासँग बोलेको होइन, तपाईँहरूसँग बोलेको हो कि होइन, म भन्दिनँ नि त। मेरो बहिनी एक्लै बोलेको गर्दैछ।
यहाँ आऊ, यहाँ झर्ना। यो त हाम्रो फेभरेट हो नि फेरि। यो त हाम्रो फेभरेट हो नि फेरि।
फेभरेटमा पर्छ नि फेरि।
यो नखानेहरूलाई चाहिँ के हो के हो कि, तर खानेहरूलाई चाहिँ फेरि यो यस्तो हाम्रो राई लिम्बूहरूको त फेरि यो त फेभरेट हो नि त फेरि।
फेभरेट हो नि त।
हामी जे भने म त लिम्बू हो नि हौ।
साथीहरू, बिचरा मेरो बाजे यहाँ एक्लै बसिराख्नु भएको रहेछ। यस्तो क्या साथीहरू, अब यो चढाउने ओर्ने हुन्छ नि, त्यो चढाइसकेर मात्रै उठ्नुहुन्छ क्या, यहाँ थानलाई छोड्नु हुँदैन है एकजनाले। अनि मेरो बाजे र बोजू, बोजू चाहिँ अब सन्चो छैन नि त, अनि बोजू चाहिँ रेस्ट गरिराख्नु भएको छ। मेरो बाजे बिचरा एक्लै बसिराख्नु भएको रहेछ। अब आउँदैछ मनिषाले मासु पोल्दैछ, अनि यहाँ चढाउनु सकिन्छ। अनि चाहिँ बाजे पनि उता आउनुहुन्छ है बाजे। ल अब भइहाल्यो बाजे। साथीहरू, यसले चाहिँ आज फर्स्टचोटि आन्दा धोएको नि, फेरि मलाई थाहा छ। यति सिक्सिको लगाइसक्यो यसलाई, गु खुट्टामा पानी हालेको हालेको छ, हालेको हालेको हो कि होइन भन्न त? हो। अचार अरे हौ अचार।
तर हामीलाई चाहिँ यो दुखेर गरिराखेर होला घिन लाग्दैन हौ।
साथीहरू, यहाँ हेर्नु न, वाउ, पोलेको मासु कस्तो हेर्नुहोस्, बोसोदेखि लिएर सब छ यहाँ मिक्स चढाउनुको लागि क्या। कुखुराको चाहिँ फेरि के बनाएको कालो न कालो?
मान्छे मभन्दा कालो भएछ।
मान्छे कालो अनि मासु पनि कालो बनाएको।
अनि कोइलामा पकाएको भए पो मम्मी हो।
कसलाई फोन गर्दैछ यसले? फुपूलाई कल गर्दै हुँदो रहेछ।
मासु लिएर आइरहनु।
गरिरहेछ।
ओहो, सुँगुरको टाउको त काटियो त नि मजाले। साथीहरू, यहाँ हेर्नु यसले सुँगुरको टाउको, side look, front look, back look. अब यो दुइटा कान चाहिँ पोलेर खानुपर्ने हुन्छ कि यही हो। यसमा पनि मासु त रहेछ त हौ, धरै के हो। ल ल, मेरो आमाले चाहिँ भाग लगाउँदै हुनुहुन्छ मासु, हामी 20 भाग लगाउँछौँ होला। त्यही हो, कान काटिहालौँ।
20 किलो 60 किलो हो।
भाग पुरा हुँदैछ।
भाग लगाइँदैछ यहाँनिर। यो चाहिँ फाल्टो राख्नु भएको हो दोकानमा पख्नु ल। साथीहरू, यहाँ चाहिँ मेरो बाजे बोजूले चढाउँदै हुनुहुन्छ मासु पोलेको। सबै चढाउनु पर्छ क्या, चढाएर मात्रै खानुहुन्छ नि त। हाम्रोमा चाहिँ यस्तो हुन्छ,
सबै चढाइ ओरी हिँडामै।
यसरी चढाउनु पर्छ।
कहाँ कहाँको मान्छेहरू पनि भिडियो गर्दै मेरो भिडियो पुरो हेरिदिनु होला भन्छ नि त साथी।
पुरा हेरिदिनु होला भन्छ।
आधी नै हेरिदिनु होला, एकदम पुरो हेरिदिनु होला भन्छ।
मेरोमा पनि भनिदिनु त, मेरो नातिनीको भनिदिनु न।
मेरो नातिनीको पनि एकदम पुरो हेरिदिनु, आधी नहेर्नु।
ए आमा, मेरो बाजेले।
मेरो नातिनीको भिडियो हेरेपछि सबै साथीभाइहरू, छोरीचेलीहरूले, मेरो नाति नातिनीहरूले सबै पुरो हेर्नु, आधा काँचो नहेर्नु, आधी नहेर्नु, पुरो हेरिदिनु है। नमस्ते छ।
आमा।
बुढा मान्छेको नमस्ते छ। यो भिडियो हेर्नेहरूले सबै पुरो हेर्नु, आधी नहेर्नु होला।
आमा, देख्नुभयो साथीहरू, मेरो बाजेले भन्नुभएको त्यो पुरा हेरिदिनु होला मेरो बाजेको लागि भए पनि होइन। मेरो बाजेले पनि भिडियो हेरेर हेरेर यति आमा थाहा भइसकेको छ साथीहरू।
बाई बाई। म सबैकै पुरो हेरिदिन्छु। मैले हेर्दा पनि बुढो मान्छे भए पनि तपाईँहरूले पनि राम्रो पुरो सबै हेरिदिनु, आधी नहेरिदिनु। नमस्ते।
नमस्ते अरे मेरो बाजेले। ल नमस्ते सबैजनालाई, अनि thank you so much यति धेरै माया गरिदिनु भएकोमा। अनि मेरो सब्सक्राइबर चाहिँ 3K पुग्न लागेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँले हेर्नु हुँदाखेरि 3K पुगेको थिएन भने 3K पुऱ्याइदिनु होला सब्सक्राइब गरेर। बोजूले चाहिँ यहाँ चढाउँदै हुन्छ। हाम्रो चाहिँ हल्का रक्सी पनि चढाउनु पर्छ नि त। त्यहाँ आमाको त्यो माथिबाट छ क्या, दराज माथिबाट, कपी माथि। बाजे, हाम्रो चाहिँ जे गर्दा पनि महत्त्वले चाहिँ रक्सी चढाउनु पर्छ है।
रक्सी चढाउनु पर्छ।
लोकल रक्सी, छोरी माग्नु आउँदा पनि लोकल रक्सी लिएर आउनुपर्छ, सुँगुरको फिला लिएर आउनुपर्छ होइन बाजे?
हो नि, सुँगुरको फिला।
हो नि। अन्त नि यो चाहिँ भित्र लानुपर्छ, मान्छे त गइहाल्यो।
म बोक्छु नि, यो बत्ती चाहिँ तँ बोक्नु, तिनीहरू म बोक्छु।
ल
यो थान भत्काउँछु अनि एकछिन थान भत्काइराख्नुपर्छ।
थान भत्काउनु पर्छ है पूजा गरिसकेर। किन बाजे यस्तो?
केटाकेटीहरू फेरि खेल्छन् नि, माथि नानीहरू यहाँ खेल्यो भने बिरामी हुन्छन्, बिरामी हुन्छन्।
ए त्यही भएर। ए
यो थान भत्काइराख्नु। बोजू त भन्नै सक्दैन नि।
बिरामी भएर होइन।
बरु भ्याउनुहुन्छ भने आउनु, म भ्याउँदिनँ अब त्यसै।
मिसुमले चाहिँ खानु पनि थालिसक्यो साथीहरू। यो पोलेको मासु हो नि त। अब मिसुमले, मिसुम मिठो खानु त अन्डा? मिसुम चाहिँ अन्डा खाने अरे, अन्डा खाँदैछ। ल साथीहरू, पोलेको मासु म चाहिँ सुरुमा लिन्छु, बोसो नै लिन्छु।
एउटा खाइदिन्छु यसो।
सुँगुरको मासु जस्तो मिठो त केही हुँदैन साँच्चै। बाजेलाई कोक लिएर आउँछु ल। अब कुन खाम, म त बोसो नै खान्छु साथीहरू। बोजू मिठो बाजे मिठो है, मिठो।
टाउको लगाएर काटेर पकाउनु।
अघि पनि कोक खाएको थियौँ कि, त्यो भएर अलिकति राखिरहेको थियौँ क्या। अब खान्छु म कान। साथीहरू कान, बाजेले पनि कान खानुभएको?
कमल।
साथीहरू सुँगुरको मासु जस्तो पोलेको झन् यस्तो मिठो कुनै हुँदैन क्या। यो के हो? मुटु रहेछ। अब बोसो अलिक कुन रह्यो? यो हो, यो बोसो हो।
बोसो। करङतिर पोलेर खाँदा मिठो हुन्छ।
हजुर
करङको मासु पोलेर खानु मिठो हुन्छ। मनिष चाहिँ झोडा गयो अरे।
झोडा गयो मान्छे त। साथीहरू अब कतिन्जेल हो सुँगुरको मासु खानु पनि, त्यही भएर खाइराख्नुपर्छ अहिले नै, त्यता पछि खानु हुँदैन कि होइन बोजू? त्यही भएर घरमा हुँदा माइतमा हुँदा खाइराख्नुपर्छ। साथीहरू हेर्नु न, दिउँसोदेखि, दिउँसो त के भन्नु, 5 बजीदेखि स्टार्ट गरेको होला, अहिले बेलुकै भइसक्यो धमक्क 7 बजे। मनिष झोडा
कति जाँदा हुन्छ त अनि झोडा?
मनिष झोडा गएको त्यति गएको होला नि। अब साथीहरूसँग यसो कान्छी भाउजू यहाँ राइड लाउँदै हुन्छ, कति कति केजी गयो भनेर। आमा यहाँ जोग्दै हुन्छ, काका काट्दै हुन्छ। हाम्रो काका एक्लै सुँगुर एक्लै बनाइदिनुहुन्छ नि फेरि एउटा सुँगुर त
100 किलो पनि एक्लै बनाउँछ भने
रागा हौ, रागा पनि एक्लै बनाउनुहुन्छ हाम्रो काकाले।
कति 100 केजीको सुँगुर पनि एक्लै बनाउनुहुन्छ रे।
एक्लै हो। अब त बहादुर मान्छे हो।
अन्त राई माइलाको छोरा राई माइला पो हो त होइन?
रागा पनि हौ काका एक्लै।
मेरो बाजे चाहिँ माइला हो कि काका पनि माइला हो क्या।
रागा काटिराख्नुहुन्छ भन न, रागा काटिराख्नुहुन्छ नि त।
ए रागा, त्यही भएर सुकुटी म कति हाल्छु। ए अँ त्यो सुकुटी थियो नि साथी, मैले पोल्दै गरेको भिडियोमा हेर्नु भएको होला, त्यो सुकुटी हाम्रो काकाले काट्नु भएको हो क्या, भैँसी काट्नु भएको थियो अनि लिएर आएर सुकुटी बनाएको।
ल ल ल प्याकुलाई
यहाँ प्याकुला
लु प्याकु लगिहाल, लु खेदाइहाल्नु मलाई, छिटो आइज, गइसक्यो।
दियो रोजिन हौ हो र
प्याकुलाई खेदाइहाल्नुपर्छ हौ। यस्तो भनिदिएकै साथीहरू, त्यस्तो होइन नि फेरि।
के 1 किलो लगाएको छैन,
सानो यहाँ लाउँदा भएन, यहाँ सानो भएर चाहिँ मुखै मेरो त।
लगाएको छैन त्यहाँ 1 किलो मिट्टीलाई कत्रो।
होइन, 1.5 केजी सुरज दाइले भनेको।
साथीहरू, म चाहिँ यो लोकल कुखुरा पकाउँदैछु थोरै आमाको लागि अनि बाजेको लागि, बोजूको लागि। यो सानोमा पाक्दैछ। हाम्रो चाहिँ यहाँ छ। अब थोरै झोल लगाइदिन्छु अनि भइहाल्यो। भान्सा नमिल्ने जस्तो गाह्रो पनि केही छैन हौ। तिन थरीको सब्जी पकाउँदैछु। यो चाहिँ लोकलको है। साथीहरू, यहाँ चाहिँ रक्ती हालेको मासु छ होइन, टाइममा कस्तो दिएको हौ। यो चाहिँ यो रक्ती हालेको तातो तातो मासु। र साथीहरू, हामी चाहिँ यहाँ आन्द्रा चाहिँ यहाँ बफिहाल्दैछौँ। कस्तो धुवाइरहेको छ फेरि। अब बफाएर राख्यो भने त अलिक दिन थाम्छ नि त, त्यही भएर। र साथीहरू, मेरो बाजे बोजू अनि आमा चाहिँ यहाँ कोठामा खाँदै हुन्छ खाना। रक्ती लगाएको मासु, लोकल कुखुराको सुप। बाजेले चिसो खानुभएको अरे। ल साथीहरू, ए यहाँ फेरि फाल्टै ग्रुप हुँदैछ साथीहरू। खाना कोकसँग, अस्ति फेरि अलस तलस।
मलाई त बस्नु पनि भएन हौ काकु, अलिकति
म चाहिँ यहाँ अलिकति कोक चाहिँ खानुपर्ने हुन्छ।
कोक कोक मभन्दा कालो खानु
लुती छोड। तपाईँको फोन
अलिकति कोक मात्रै खान्छु।
12 प्रो म्याक्स हौ, कहाँ फोन?
अगाडि लानु न अलिकति।
स्याउ हौ स्याउ।
बोक न मेरो
साथीहरू, घरमा सुँगुर काट्दाखेरि चाहिँ क्या अलिअलि पोलेको खायो भने इलिक्क भइहाल्छ। सम्झेर कस्तो भइरहेछ। कागती के गर्नु खानु मलाई रहेछ कागती होइन। काका सब्जी खाने? हजुर सब्जी सब्जी
आउँछु। होइन, नखाने। के किन्नु भनेको?
इलिक भइहाल्छ है। पोलेको 2-3 पिस खाएको थियो अगाडि।
के किन्नु भनेको? के किन्नु भनेको? लौ न छिटो नि। कतिको?
सानो 50को।
मेरो बोजू कति मिठो गरेर खाँदै हुन्छ है खाना। बोजू मिठो। आमा र बोजू, आमा छोरी यहाँ हुनुहुन्छ। नातिनी चाहिँ यहाँ कोक खाँदै बसिरहेको छ। बाजे यहाँ खाँदै हुन्छ। यो पोलेको मासु थोरै खाएको थियो कि म त खानै सक्दिनँ, के भएको हौ? त्यो पनि के साह्रो मोटाएको, पानी खाँदै मोटाउने जिउ भन्दा होला। यहाँ यस्तो मजाले खाना खाँदै हुन्छ मेरो मामले बोजू अनि आमा। र मेरो बोजू अब जानुहुन्छ। बोजू पुऱ्याउने चाहिँ यहाँ छ रेडी
भएको नाति त एउटा त
हो। अब बोजू चढ्नुहुन्छ यसलाई।
बिस्तारै।
बुढेसकाल लागेपछि यस्तो हुन्छ साथीहरू, के गर्नु। हाम्रो बोजूको चढ्ने स्टाइल फेरि।
अँ, म आउँछु फेरि।
बोजू बाई बाई। ल ल।